चाहिँ घुममा आउँदाखेरि चाहिँ यो ट्रेनको चाहिँ एकदमै खिच्नु मनपर्छ हो। दार्जिलिङको ट्रेन यो चाहिँ उयोले चल्ने, डिजलले चल्ने ट्रेन हो। अन्त कोइलाको पनि छ, यो डिजलको पनि छ। कति मजाले यो ट्रेनमा पहिला चढेको है। उयसको पनि आउँथ्यो नि अब के अरे। यहाँ चाहिँ मेरो साथी
जाडो जाडो भयो।
अब फेरि उयसको आउँदैछ भेरी।
फेरि खानको चिसो हावाले भेट्नु
अब चिसो हावा आउनु थाल्यो है, एकदम जाडो जाडो। अन्त यो चाहिँ अब कोइलाको आउँ, ए यो पनि उयसकै रहेछ फेरि, फेरि डिजलको आयो। अन्त यो ट्रेनहरू चाहिँ मजा लाग्छ देखाउनु हो। नानीहरूले चाहिँ खुब मन पराउँछ यस्तो हेर्नु है, ट्रेन गएको आएको चाहिँ क्या त नानीहरूले मलाई यस्तो गरेर गरेर आफू पनि चेहरा देखाउनु अरे नि त। ला तिम्रो औँलाले उयो भयो, यतापट्टिबाट हुँदैन नि त कि, औँला आउँछ, क्यामेरा हुन्छ नि त त्यता। हामी चाहिँ यसमा घुम्न आएको छौँ हो। अन्त साथी र म, अन्तखेरि चाहिँ मैले यहाँको अलिअलि झलक तपाईँहरूलाई देखाउँदैछु, कस्तो लाग्छ के लाग्छ हेर्दैन हो। लाइक सेयर कमेन्ट चाहिँ गर्नुहोस् ल। गएको हो। अन्त हामी चाहिँ अब जाँदैछौँ हो। मैले साथीलाई अलिकति खिच्न लगाएँ, अन्तखेरि भेरीखानपट्टि जाँदैछौँ हो। अन्त भेरीखानमा चाहिँ अब चिसो चिसो हुन थालेछ, चिसो चिसो हुन थालेछ हो। अन्त जाडो जाडो हुन थालेछ। अब उसको पनि आउँछ, तर यो ट्रेनहरू थुप्रै हिँड्यो भने चाहिँ सिजन लाग्यो भने जाने पनि हुँदो रहेछ हौ, जाम हुन थाल्छ नि गाडीहरू। ट्रेनको बाटोमा अब लिक अब ट्रेनको ट्र्याक पनि उयसमै छ नि त है, बाटो बाटो बिचमा पनि छ नि त, त्यसले गर्दा जाम भइहाल्छ है। आज कोइलाको पनि आउँछ कि। मेन चाहिँ अब फर्स्टमा चाहिँ दार्जिलिङमा चाहिँ कोइलाको ट्रेनले चाहिँ एकदमै यहाँनिर चाहिँ उयो भएको, खासमा चाहिँ अब एकदमै मनपर्ने हो, राम्रो भएको हो। भेरीखान साथीकोमा जाँदैछौँ, साथी पनि जाने अरे र हामी अफिसकै काम लिएर आएको, अन्त साथीलाई पनि जाने अरे, साथीको घरमा हामी साथीलाई ल्याउनु जाँदैछौँ। सबले सँगै जाउँ न भन्दैछ र चाहिँ हामी सँगै जाने हो। मेरो पहिलाको घर मालिक राम्रो थियो यो भाइ क्या, यो के अरे कतिजना घर मालिकहरू त अब यस्तो हुन्छ नि क्या त। अब पहिला म यहाँ ड्युटी गर्दा चाहिँ अहिले स्कुटी जाने भाइकै घरमा बस्थेँ, त्यही बात गरेको। अहिले चाहिँ आफ्नै गाउँमा गएको छु र ढुक्कै छ हो। अन्त मैले ब्राइटनेस चाहिँ कम्ती गरेको छु कि, त्यसले गर्दाखेरि एकदमै उयो भएछ हौ। एकछिन ल।
एकछिन बस्नु न। अरे डिसेम्बरमा छँदैछ। अब माइकलले गर्छ हजुर।
नमस्ते दादा।
माइकलले उयो अब माइकलले उयो गर्दा
हाम्रो माथि विक्रम दाजु, यहाँ मुनि म बस्थेँ नि त, यो मुनि हो, यो मुनि बस्थेँ औ ऊ तल। ए अहिले त आमा के के भएछ भएछ, पहिला किराय गरेर नि फर्स्टमा हेर ऊ तलको उयसमा गएर बस्थेँ, उयो त यो उयो तल्लो तलाको मुनिपट्टि बस्थेँ हौ, त्यहाँ बस्थेँ हो। अहिले मैले नमस्ते दादा भने नि, उसको घर विक्रम दाजुको त्यो चाहिँ छितेन भन्ने चाहिँ हाम्रो साथीहरू स्कुल पढ्नेको हो, साथीको दाजुकोमा बस्थेँ पहिला हामी स्कुल पढ्दादेखिको। म चाहिँ तर उयसमै के अरे घुमतिरै किराय गर्दै बसेकोले गर्दाखेरि त्यत्तिकै ड्युटी पनि घुममै भयो। अनि अहिले चाहिँ फेरि अब पुङ झरे। यहाँ मुनि साई समिति छ, त्यो मुनि विकास के अरे विकास रुम्बा दाजु, रुम्बा जोजोको भ्लगरै हो उसको। यो मुनि छ हाम्रो स्कुलको गाडीहरू। तिमीले स्कुलको गाडी हेर्छु भनेको होइन हौ?
उयो परको पुस्तरी
ए भनिराख न।
होइन, अहिले फेरि उसको गाडी माथि रहेछ, अनित भाइको
ए अँ
भनेको है
ए अँ, कोही बेला त फेरि हामी अफिसको कामहरू गरिसकेर त्यहाँको गरिसकेर छिटो भयो भने त गाडी पायो भने हो, हेरौँ न ल के हुँदो रहेछ।
भनिदिएको
यहाँ सरसफाइ हुँदो रहेछ। यो हो उहाँ होला हौ, नम्बर लिइराख न फोनमा। अन्त ए हिमाल के मजाको देखिरहेको रहेछ हौ। यहाँ हेर्नु न, यहाँनिर सानो एउटा मिनी उयो छ है यहाँनिर भित्र, के अरे त्यो मिनी फुलबारी हो नि, के भन्छ नि, गार्डन, सानो गार्डन छ यो भित्र। अन्त त्यसमा टिकट लाग्दैन, तर जानु अल्छी लाग्यो है। साह्रै र है तपाईँहरूलाई मैले देखाउँदै जाँदैछु, कस्तो लाग्छ के लाग्छ भन्नुहोस् ल।
नम्बर त यही हो।
ए नम्बर लिइराख अहिले गर न। अन्त हामी जाँदैछौँ हो। अन्त अब तपाईँहरूलाई देखाउँदै दिन पनि बिग्रिँदैछ हो। अन्त जाडो यस्तो जाडो छ, तर पनि अब ठन्डा हुन्छ नि त यहाँ, अब घाम लाग्दा चाहिँ कस्तो गरम, त्यहाँदेखि फेरि जाडो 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 हुँदै गइहाल्छ हो। अन्तखेरि म र अर्पणा छु हो, मेरो साथी। तपाईँहरूलाई देखाउँदै जाँदैछु। पर हिमाल क्या मजाको देखिरहेछ हौ हिमाल, ऊ पर खिच्नै पऱ्यो। यहाँबाट देख्दैछु हिमाल, हेर्नु यहाँ छ हिमाली। वाउ, देख्नुभयो हिमाल
फोन त उठाएन, दिउँसो लाग्छ
लाग्दैछ भाइ। अहिले म काम पर्छ होला कि म फोन गर्छु ल अहिले एकछिनमा। कति बजी जान्छौ भनिराख नि।
परै थियो हौ।
ए
एकजना मान्छेको परै थियो।
अँ, अन्त यहाँ चाहिँ भेडीखान हो। अन्त भेडीखानमा चाहिँ यहाँ गाडीहरू चाहिँ यहाँनिर त्यो सिजनसहरूलाई लिएर आउँछ नि, यो मुनि त्यो उयोहरू छ नि त गुम्बाहरू, त्यो गुम्बाको मेरो भिडियो छ पहिला पहिलाको भिडियोहरू, तपाईँहरू पहिलो पहिलो भिडियोमा हेर्नुभयो भने चाहिँ देख्नुहुन्छ हो। यो तलको गुम्बाहरू सबैको दर्शन गर्नुहुन्छ तपाईँहरूले हो। मेरो पहिला पहिलाको भिडियोमा म यो बाटो पुरै हिँडेको नि त, पहिला मेरो ड्युटी नै यता गुम्बा थियो, त्यसले गर्दा यहाँ यो गुम्बाको अलिकति उता त बस्थेँ म हो। तपाईँहरूलाई लाइभ गरेको तपाईँहरूलाई याद होला होइन, अब पुरानो पुरानोलाई त याद हुन्छ, नयाँहरूलाई त त्यति याद हुँदैन हो। अन्तखेरि चाहिँ यहाँ चाहिँ स्टेट ब्याङ्कहरू पनि छ हो। अन्तखेरि यहाँ ब्याङ्कहरू छ हो, SBI bank. अन्त यहाँ चाहिँ गुम्बा। अन्त यस्तो यहाँ चाहिँ सिजनसहरूको लागि चाहिँ एकदमै यहाँनिर क्या लुगाहरू यसरी राख्छ। नानीहरूको लुगाहरू कस्तो दामी दामी हेर्नु न, उयोहरू पन्चुहरू कस्तो दामी दामी छ नानीहरूको, छोरीहरूको है, कस्तो मजा मजाको छ, मजा मजाको लुगाहरू छ हो। तपाईँहरू आएर उयो गर्दा पनि हुन्छ हो। यसरी अब उयोहरू आएर चाहिँ यसरी घुमेर उयो गर्छ हो। त्यो मुनिको यो गुम्बा मुनि यो गुम्बा छ, यो मुनि गुम्बा गएको छौ, कस्तो राम्रो छ त यो मुनि गुम्बा।
गएको छु म त
जान्छौ?
अहिले भ्याउँछु।
भ्याउँछ नि, 10 बजी त हो नि त जानुपर्ने। ल लु नयाँहरूलाई चाहिँ म देखाइदिन्छु ल, मेरो साथी गएको छैन अरे कि, अन्त साथी गएको छैन अरे हो।
ए यो त आउँदैखेरि के नि हौ,
अन्त साथीलाई लाँदाखेरि म तपाईँहरूलाई पनि दर्शन गराउँदैछु हो गुम्बाको। अन्तखेरि
कलर गर्दो रहेछ, कलर गर्दो रहेछ।
फलो गर्दैछ, मजाको छ पो त यो मुनि पनि के
केही नआउँछ है।
हुन्छ। यसो दर्शन मात्रै गरिरह न, यति मजाको छ है। ऊ परतिर कस्तो मजाको सिनहरू हो। दर्शन गरिकन जाउँ न ल, म त गरेँ कि तिमी गर न ल, म खिचिदिन्छु तिम्रो। अन्त र हामी झर्दैछौँ हो, जहाँ आउँदैछौँ यहाँनिर म र मेरो साथी हो। अन्तखेरि के अरे अब यहाँ आज फेरि हामी कता कता हामी दुईजना दूर छ है, तर कता कता हामी दूर छ हो। अन्तखेरि त्यसले गर्दाखेरि
भिडभाडै रहेछ।
अलिअलि सिजन लागिरहेको छ, त्यो वेदरले गर्दा चाहिँ घरिघरि भाग्नुपर्छ कि, अन्त त्यहाँदेखिको वेदरले गर्दाखेरि है। अन्त अहिले चाहिँ अन्त यहाँ चाहिँ आयो हो गुम्बा, र यहाँ चाहिँ साङहरू जलाउने यस्तो रहेछ। मेरो साथीको खिचिदिन्छु, म चाहिँ आएको है, म चाहिँ पस्दिनँ किन भन्दा बाहिरबाट दर्शन गर्छु है। तिम्रो झोला राखिदिन्छु, तिमी भित्र गएर ढोकेर आऊ ल। हामी त्यसै आउँथ्यौँ, ढोक्थ्यौँ, जान्थ्यौँ हो।
मजाको छ यहाँ हेर्नु न है। दर्शनम यति दर्शन गर्नु कहाँ कहाँबाट आउँछ हाम्रोहरू, कोही पनि जाँदैन है। ल्याउ जुत्ता झोला चाहिँ ब्याग चाहिँ। र हामीले यसरी दर्शन है गर्नुको लागि चाहिँ मेरो साथीलाई चाहिँ मैले भित्र हाल्दैछु हो। म चाहिँ अब अस्तितिर पनि आएको नि त, यहीँ कति बसेको है, कति वर्ष भनौँ न, अब 18 वर्ष काम गरेको यो जग्गामा। त्यसले गर्दाखेरि
एकछिनै उयो पनि चढाइरहेको छु भिडियो।
ल यहाँभित्रै छ कतिवटा दोकानहरू, ए यस्तो के केहरू किन्नु ओर्नु, यहाँको चिनोहरू लानेहरू चाहिँ हो। जाउँ ढोकेर आऊ, दर्शन गराउनुपर्छ होला। फेरि मेरो पनि कतिजना साथीभाइले त कस्तो हो त्यहीँ गएर पनि दर्शन नगराएको भन्छ होला कि। एकछिनमा हेर्नु न कस्तो मजाको टोपीले कति राम्रो देखेको रहेछ हाम्रो कुसेलाहरूलाई। हाम्रो कुसेलाहरूलाई राम्रो राम्रो देखेको छ टोपीले। हेर्नु त यिनीहरूलाई कति राम्रो देखेको है। पूजा गर्नु जानुभएको रहेछ हो आमा मिमीहरू। अन्त यहाँ चाहिँ यस्तोहरू छ हो यहाँनिर। पहिला चाहिँ भगवान्लाई दर्शन गराउँछु ल, बुद्ध भगवान्। कहाँ गयो अर्पण? ए ढोक्दो रहेछ। हेर्नु न लाफिङ बुद्ध कति मजाको है देखेको है। अन्त यहाँनिर ए दर्शन है, दर्शन गर्नुहोला तपाईँहरूले है। ए हाम्रो साथी त्यहाँ उभ न, अहिले म यस्तैबाट स्क्रिनसट गरिदिन्छु ल फोटो। ल यति मजाले है, मजाले दर्शन तपाईँले गर्नुभयो होला होइन। ए भगवान्को दर्शन। अन्त यहाँनिर हेर न कस्तो मजाले उयसमा के अरे लाफिङ बुद्ध है। लाफिङ बुद्ध भन्छ के भन्छ?
हो लाफिङ बुद्ध।
आप लोग कहाँ से आए?
हम कोलकाता के उधर से हैं।
ओ कलकत्ता से।
आप भी इधर दर्शन कर सकते
दार्जिलिङ कैसा लग रहा है?
बहुत अच्छा।
हैं, इधर दर्शन कीजिए ना।
अच्छा लग रहा है। दर्शन कीजिए और फोटो खींचने में कुछ दिक्कत नहीं है। ठीक है, thank you, bye bye. कलकत्ताबाट आउनु भएको रहेछ होइन। र यहाँ दर्शन गर्दैछ। र अब यहाँ हेर्नु न यति मजा मजाको सामानहरू पनि यहाँ बेच्छ है। हेर्नु न कछुवाहरू कतिले किनेर लान्छ नि त यहाँबाट। अन्त कति मजा मजाको सामानहरू पनि छ यो भित्रै है बेच्नेहरू। अन्त यहाँ आएर गर्दा हुन्छ। यो चाहिँ लोकेसन भन्नुपर्दा घुम स्टेसन रेलवे स्टेसनदेखि अलिकति पर आउनुभयो भने, चाहिँ तपाईँहरूले त्यहाँनिर उयो हुन्छ है। अन्त यहाँ हेर्नु न, यहाँ यो चाहिँ घुमाउनु भन्छ नि त है, घुम्नु भन्छ, आफू पनि घुम्नु भन्छ, घुमाउनु पनि भन्छ है। र अब तपाईँलाई कस्तो लाग्यो के लाग्यो अलिकति मलाई पनि उयो गरेर आउँछु। म त्यस्तै ढोक्छु ल, बाहिरै ढोक्छु। र तपाईँलाई पनि दर्शन गराएँ है, मैले पनि गरेँ। र धन्यवाद छ। यी घन्टी बजाउँ न एउटा है। र अब यसरी है निस्किँदैछु। अब यो फुलहरू हेर्नुहोस् हो। अन्त ए तपाईँलाई लोकेसन भन्दै थिएँ है मैले, घुम स्टेसनदेखिको टक्कै यता के भन्छ भने घुम रेलवे स्टेसनदेखिको कहाँ भन्छु, यस्तो भेजा जस्तो छु है, भेजा जस्तो छु मैले तपाईँलाई भन्दैछु है एकछिन ल। यो भन्नुपर्दा घुमको रेलवे स्टेसनदेखिको अलिकति यता पर दार्जिलिङ आउनेपट्टि आउनु भएर भेडीखान भन्छ, भेडीखानको गुम्बा भन्यो भने टक्कै यहाँ ल्याइदिइहाल्छ है। र यस्तो छ तपाईँहरूलाई यो लोकेसन मैले कति ढिलो भने है, पक्ली पक्ली टाइपले बोल्छु म, माफ गरिदिनु होला है। अब यस्तै हुन्छ, बेसी बोल्दै गयो भने नि पक्ली पक्ली टाइपले बोली पठाइहाल्दैछु है। एउटै कुरोलाई 10 खेप अन्त दिदीले भन्छ नि, एउटै कुरालाई 10 खेप भनिरहेको हुन्छ भन्छ कि अब के गर्नु, कतिले स्किप गर्दै हेर्छ, अन्त 10 खेप त भन्नै पर्यो है। त्यो भन्दै है अब।
अब हामी दुईजना फेरि हामी लाग्नु आँटेको है। र यतातिर दोकानहरू पनि छ है, कतिवटा उयोहरूको लागि सजिलो छ अब आउने जानेको लागि है। र कतिजना यी आउँदै पनि छ। र अब यस्तै छ यहाँको भन्दै है। अब फेरि नेक्स्ट भिडियो लिएर आउने नै छु। र तपाईँहरूलाई कस्तो लाग्यो के लाग्यो है, अलिकति झलक झुलुक देखाइरहेको छु। त्यो पनि आएको बेलामा यसो अफिस आएको बेलामा हामी उता यहाँबाट चाहिँ अफिस जानुपर्छ नि त कतिवटा काम लिएर। अन्त हामी त्यो कामले गर्दाखेरि चाहिँ एउटा कन्टेन्ट बनाउनु पाएँ है, तपाईँहरूलाई पनि देखाउनु पाएँ भन्दै फेरि नेक्स्ट भिडियो लिएर आउने नै छु, राम्रो राम्रो भिडियो लिएर आउने नै छु भन्दै र मिठो मिठो कमेन्टको आश गर्दै नयाँहरू हुनुहुन्छ भने सब्सक्राइब गर्नु, लाइक कमेन्ट गर्नु नबिर्सिदिनु होला भन्दै बाई बाई। अर्पणा।